नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। भिजिट भिजामा अवैध असुली प्रकरणको निष्पक्ष छानबिनका लागि गृहमन्त्री रमेश लेखकले पद नछाडेसम्म संसद चल्न नदिने अडानमा यतिखेर विपक्षी दलहरू छन्। प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्र र अन्य विपक्षी दलले भिजिट भिजा प्रकरणमा गृहमन्त्री लेखकको राजीनामा माग गरी संसद अवरोध गरिरहेका छन्। जेठ 15 गते बजेटका दिन भने संसदमा विपक्षीले कुनै अवरोध गरेनन्, तर प्रतिनिधि सभा बैठक यही जेठ 20 गतेदेखि बस्ने गरी क्यालेण्डर सार्वजनिक भइसकेको छ। विपक्षी दलहरू भने जेठ 20 देखि बस्ने बैठक चल्न नदिने अडानमा छन्। संसद सचिवालयले सार्वजनिक गरेको कार्यसूची अनुसार 20 गतेबाट बजेटमाथि छलफल प्रारम्भ हुनेछ। 23 गते उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलले बजेटमाथि उठेका जवाफमा प्रष्टीकरण दिनुहुनेछ। 26 गतेबाट मन्त्रालयगत छलफल र खर्च कटौतीका प्रस्ताव राखिएको छ। प्रमुख प्रतिपक्षी माओवादी केन्द्रका नेता हित बहादुर तामाङले भिजिट भिजा प्रकरणमा गृहमन्त्री रमेश लेखकले राजीनामा नदिएसम्म संसद चल्न नदिने उहाँ बताउनुहुन्छ। नेता तामाङले गृहमन्त्री लेखकसँग नैतिकता छ भने उहाँले राजीनामा दिएर मार्ग प्रशस्त गरिदिन आग्रह गर्नुहुन्छ।
गृहमन्त्रीले राजीनामा नदिन्जेलसम्म यो नियमित संसदलाई पनि चल्न नदिने भन्ने चाहिँ हामी प्रमुख प्रतिपक्षी दल लगायतका विपक्षीमा रहेका सबै दलहरूको चाहिँ त्यो खालको चाहिँ सोचाइ छ। त्यो भएको कारणले गर्दाखेरि हामी 20 गते चाहिँ अब राजीनामा दिनुभयो भने अब स्वतः चलिहाल्छ, राजीनामा दिनुभएन गृहमन्त्रीज्यूले भने चल्दैन।
छानबिन नहुँदै म दोषी छैन, राजीनामा दिन्न भनेर अडानमा बस्नु नै गृहमन्त्री लेखकमाथि शंका गर्ने बाटो प्रस्टै भएको उहाँको तर्क छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि सुशासनप्रति नजरअन्दाज गरिरहेको आरोप प्रमुख प्रतिपक्षीको छ।
हाम्रो प्रधानमन्त्रीज्यूले के भन्नुहुन्छ भन्ने कुराको मान्छेले मतलब राख्न पनि छोडिसकेका छन्। किनभने प्रधानमन्त्री आफैले यदि चाहिँ नैतिकता भएदेखि उहाँ आफैले पनि यस्तो कुरा बोलिरहन चाहिँ कि चाहिँ उहाँले राजीनामा दिने कुरामा बोल्नु पर्थ्यो। उहाँले यस्तो विषयमा चाहिँ राजीनामा दिनु पर्दैन, गृहमन्त्रीलाई राजीनामा दिनुपर्ने आधार छैन, प्रमाण छैन भनेर भन्नुको अर्थ पनि के हो त भन्दाखेरि उहाँले सुशासन प्रति चाहिँ पुरै चाहिँ नजरअन्दाज गरिराख्नु भएको छ। अहिले मुलुकमा जनताले जे चाहेका छन् त्यो जनताको चाहना विपरीतको चाहिँ अभिव्यक्ति दिइराख्नु भएको छ।
सरकारले गृहमन्त्रीको राजीनामा माग्नुको कुनै पनि औचित्य नरहेको स्पष्ट पार्दै आइरहेको छ भने विपक्षी दलले एक स्वरमा राजीनामा नआएसम्म संसद ठप्प पार्ने चेतावनी दिइरहेका छन्। नेपाली कंग्रेसका नेता एवं प्रतिनिधि सभा सदस्य राजेन्द्र कुमार केसीले उजुरीसम्म नपरेको अवस्थामा गृहमन्त्री रमेश लेखकले भिजिट भिजा प्रकरणमा राजीनामा नदिने दावी गर्नुहुन्छ। नेता केसीले लेखक विरूद्ध उजुरी परेको अवस्थामा उहाँ गृहमन्त्री पद छाड्न तयार रहेको तर्क गर्नुहुन्छ। अहिले उक्त प्रकरणमा कहीँ कतै उजुरी पनि नपरेको र यो अवस्थामा गृहमन्त्री लेखकले राजीनामा नदिने दावी केसीको छ।
गृहमन्त्रीले राजीनामा गर्ने कुरा हो, उहाँको कुरा मैले त कसरी भन्छु त। तर अहिले उहाँको कुरा चाहिँ कि मलाई कतै पनि आरोप लगाएको छैन, कतै पनि लिखित किसिमको, चाहे त्यो अदालत हो, चाहे अख्तियार हो, चाहे स्वतन्त्रतामा होस्, चाहे जिल्लामा होस्, कहीँ पनि मैले बदमास गर्यो, भ्रष्टाचार गर्यो भन्ने हिसाबले कहीँ पनि मेरो चाहिँ ऊ लागेको छैन। त्यसकारण पनि म ऊ पक्ष एउटा पनि उजुरी छैन। विपक्ष सत्ता पक्षले कुरा गर्ला, यो अब बजेट सेसन पनि हो, हाउसलाई चाहिँ लामो अवरुद्ध गर्नु हुँदैन, विकास निस्किन्छ जस्तो लाग्छ मलाई।
एउटा कर्मचारीले गडबड गरेको छ भन्ने कुरा छ, त्यो गडबड गरेको अवस्थामा मन्त्रीले राजीनामा गर्दै जाने हो भने नजिर बस्छ कि राजीनामा गर्न नहुने कुरा त होइन भन्दै यद्यपि यस विषयमा छलफल भइरहेको पनि केसीको भनाइ छ।
छलफल चलि नै रहेको छ होइन। अब मैले त अब आधिकारिक रूपले के भन्ने कुरा भएर, तर के भने अब गृहमन्त्रीको राजीनामा भनेर विपक्षले भनेको छ। गृहमन्त्री र सत्ता पक्षको कुरो चाहिँ उहाँलाई चाहिँ कतै चाहिँ उजुरी पनि छैन, एउटा कर्मचारीले गडबड गरेको छ भन्ने कुरा छ। त्यो गडबड गरेको अवस्थामा चाहिँ अब भोलि गएर मन्त्रीले चाहिँ राजीनामा गर्दै जाने हो भने नजिर बस्छ कि, अब राजीनामा गर्न नहुने कुरा होइन, तर के भने यो नजिर बस्छ कि भनेर छलफल भइरहेको छ। अब एउटा विकास चाहिँ निस्किन्छ होला।
प्रतिनिधि सभा बैठक जेठ 20 गतेदेखि असार 15 गतेसम्म 19 दिन बस्ने भएको छ। सभामुख देवराज घिमिरेले बोलाएको कार्यव्यवस्था परामर्श समिति बैठकले जेठमा 10 दिन र असारमा 9 दिन गरी 19 दिन बस्ने गरी क्यालेण्डर पारित गरेको थियो। संसद सचिवालयले सार्वजनिक गरेको कार्यसूची अनुसार यही 20 गतेबाट बजेटमाथि छलफल प्रारम्भ हुने भनिएको छ। तर विपक्षीको अडानले संसद बैठक सुचारू हुने बारे अन्यल भने कायमै छ।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।